यस वर्ष सोह्र श्राद्ध पितृपक्ष प्रारम्भ हुँदैछ। 2081 सालको असोज महिनाको 2 गते बुधबारदेखि असोजको 16 गते बुधबारसम्म, यसलाई अंग्रेजीमा 2024 सेप्टेम्बर 18 तारिकदेखि अक्टोबर 2 तारिकसम्म सोह्र श्राद्ध पितृपक्षको अवधि समय रहेको छ। असोज 1 गते विश्वकर्मा पूजा हो, पूर्णिमा व्रत पनि हो, पूर्णिमा तिथि पनि यसै दिन हो। सबै पितृहरूलाई अटाउन सकिन्छ, त्यसैले यसलाई महालय पनि भनिन्छ। पितृहरूको एउटा सामूहिक पर्व पनि हो, त्यसैले यसलाई पार्वण तिथि पनि भनिन्छ। अब सोह्र श्राद्ध प्रारम्भ गर्दै गर्दा यहाँहरूले विशेषपूर्वक पितृहरूको आफ्नो तिथि नआइन्जेल चोखो नितो गरेर एक भुक्त एक छाक खाएर बस्नु सबैभन्दा राम्रो हुन्छ। श्राद्धकर्ता जो हुनुहुन्छ, श्राद्ध गर्दै हुनुहुन्छ, आफ्नै हातबाट पिण्ड तर्पण दिँदै हुनुहुन्छ भने अर्धमुण्डन सकेसम्म नगर्नुहोला, सकेसम्म बाध्यता नपरिकन आधा दारी काट्ने, आधी केस काट्ने यो कार्यहरू नगर्नुहोला। हाम्रा घरमा केटाकेटी छन्, उनीहरूलाई पनि यो सोह्र श्राद्धमा केस मुण्डन गर्न हुँदैन है, अर्धमुण्डन गर्न हुँदैन, केस काट्न हुँदैन भनेर आफ्ना छोराछोरीहरूलाई पनि जानकारी गराउनुहोला। पितृहरूभन्दा देवताहरू माथि हुन्छन्। जीवित अवस्थामा मातापिता हाम्रो लागि भगवान हुनुहुन्छ, तर मृत्यु अवस्थामा पितृहरूको एउटा लोक छ, भगवानको एउटा लोक छ, देवताहरूको लोक छ। भगवानको लोक माथि छ, पितृलोक तल छ। यस कारणले गर्दा नित्य पूजा गरी आउनुभएका दियो, कलश, गणेश पूजा गरेर शालिग्रामलाई स्नान गर्ने, शिवजीलाई स्नान गराउने, भगवानको लागि बत्ती बाल्ने, यी सबै कर्महरू रोक्न हुँदैन। देवताहरूको पूजा गर्नै पर्छ। हजुरहरूले सोह्र श्राद्ध भए पनि एकादशीका व्रत गर्नै पर्छ। यहाँ यस बीचमा पर्ने मंगलबार सोमबारका व्रतहरू गर्नै पर्छ। यो नियमित गरिरहेको व्रत हो। नयाँ व्रत सुरु गर्नु हुँदैन, माङ्गलिक कार्यहरू गर्नु हुँदैन, छोरीको विवाह छोराछोरीको विवाह गर्नु भएन, व्रतबन्ध आदि गर्नु भएन, घर सर्न भएन, घर प्रारम्भ गर्नु भएन, नयाँ व्यापारहरूको थालनी गर्नु भएन, धेरै ठुलो किनमेलहरू पनि गर्न हुँदैन भनिन्छ। यो शङ्ख पनि लक्ष्मीको पूजा चलिरहेको छ, शङ्ख घण्टाहरू पनि बजाउनुहुन्छ। मात्र आफ्नो तिथिको दिन जसको श्राद्धकर्ता हुनुहुन्छ, पिण्ड दिँदै हुनुहुन्छ आज आफ्नो हातले भने पहिले पितृहरूलाई खुसी बनाउनु पर्दछ। त्यसैले श्राद्धका दिन चाहिँ श्राद्धकर्ताले म देवताको पूजा गर्दिन भनेर उसले भन्न पाउँछ। यदि वैष्णव छ, शरणागति छ, गुरु आज्ञा भएर शालिग्रामको सेवा गरेर त्यही जलले पितृहरूलाई तर्पण दिन्छ भने शालिग्रामलाई स्नान पनि गराउन सक्नुहुन्छ। यस कारणले गर्दा आफ्नो श्रद्धा हो। नित्य आराधना गर्ने, नित्य भक्तिहरू गर्नेहरूले नजिकैका मठ मन्दिरहरू, शक्तिपीठमा जान हुन्छ। कुनै बलि, हत्या, काटमारहरू यो समयमा नगर्ने र कसैलाई पनि प्रेरणा नगर्ने। यसबाट हामीलाई पितृदोष, पितृश्राप लाग्यो भने हामी जतिसँग धन सम्पत्ति भए पनि, हामीसँग जति धन सम्पत्ति सुख सुविधा भए पनि हाम्रो जीवनमा निराशा नै हात लाग्दछ। देवताका मन्दिरका भाकलहरू गर्नुभएको छ, यो पितृपक्षमा देवीका मन्दिरहरूमा भाकल गर्नुभएको छ भने भाकलहरू बुझाउनु हुँदैन। धेरै टाढा देवीको दर्शन गर्न भनेर पनि हामीले त्यस्तो कामना चाहना राखेका छौँ भने पितृपक्षमा जान हुँदैन। पितृहरूलाई हामीले दक्षिण दिशातर्फबाट उत्तर फर्काएर राख्दछौँ। प्रत्येक दिन पितृहरूका फोटामा पहेँलो चन्दन, केसरी, हामीलाई जो अष्टगन्धक छन्, पहेँला चन्दनहरू छन्, पितृहरूको जहाँ तस्बिरमा लगेर राखिदिन सक्दछौँ। अनि त्यहाँ सेता फुलहरू, पहेँला फुलहरू, तुलसी मञ्जरी, तुलसीका पातहरू राखिदिएर पितृहरूलाई प्रणाम गर्ने, सबैलाई सम्झिने सामूहिक पर्व हो। यता ससुरालीका हुन्, उता मावलीका हुन्, यो फलानालाई नराख, उता नराख, यहाँबाट परसार, यो नभन्नु। सबै पूर्वजहरूले हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। सबैजनालाई त्यहाँ राखेर अनि एउटा कलशमा जल भरेर राखिदिनु। प्रत्येक दिन मिष्टान्न जो चिजहरू पाक्दछन् घरमा, खिर, पुरी, हलुवाई, मालपुवा जे जे बनाउनुहुन्छ ती पितृहरूको अगाडि पनि भोग लगाइदिनु, एउटा पात्रमा दुध राखिदिनु, बिहानको समयमा चढाउनु, बेलुका पर्दैन। साँझमा पितृहरूको फोटाको अगाडि एउटा बत्ती प्रज्वलन गरिदिँदा हुन्छ। यसो गर्नाले मनज्ञ पितृहरूको आशीर्वाद प्राप्त हुन्छ। आफूले आफूलाई 16 दिनमा अर्कै बनाइसक्नु भएको हुन्छ। पिता दिवंगत भए पछाडि यो पार्वण श्राद्ध, यो महालय श्राद्धको विशेष अधिकारी बनिन्छ। यस कारणले गर्दा पितृको अधिकार प्राप्त गर्नेहरूले यस्तो प्रकारले आफ्ना पितृहरूलाई सम्झिँदै दीन दुखीहरूको सेवा गर्ने अनि ब्राह्मणहरूलाई भोजन ग्रहण गराउने, आफ्ना तिथिहरूमा श्राद्ध पिण्डदान दिने। यदि त्यो अवस्थामा छैनौँ, हामी एकजना ब्राह्मणलाई पनि खुवाउने योग्य छैनौँ, त्यस्तो ठाउँमा भने सम्झिने, आफूले श्रद्धा गर्ने ठाउँहरूमा केही गर्ने।